ओम् शान्ति, ओम् शान्ति, ओम् शान्ति। 3 अप्रेल बाबासँग हामी सबैले अव्यक्त मिलन मनाए। बाबाले विशेष त्यसमा इशारा दिनुभएको थियो कि बच्चा, बाप और दादा, ब्रह्मा बाबा न शिव बाबा दुवैसँग स्नेह छ भने स्नेहको सपुत के हो, प्रमाण के हो? जोसँग प्यार छ, जोसँग स्नेह छ, ऊ जस्तै बन्ने, अर्थात् समान बन्ने। शिव बाबा निराकार हुनुहुन्छ, विदेही हुनुहुन्छ अनि अशरीरी हुनुहुन्छ। ब्रह्मा बाबा आकारी हुनुहुन्छ अनि फरिस्ता हुनुहुन्छ, हैन? दुवै बाबाको फलो गर्नु, दुवै बाबा जस्तै बन्नु, दुवै बाबालाई अनुसरण गर्नु, अर्थात् बाबाको बाबा समान बन्नु, बाबाको स्नेहको प्रमाण दिनु, हैन? बाबाले यो दुईटै स्थितिलाई अनुभव गर्नको लागि हामीलाई होमवर्क दिनुभएको थियो। याद छ नि होमवर्क? 12 पटक निराकारी स्वरूपमा स्थित हुने र 12 पटक फरिस्ता स्वरूपमा स्थित हुने। जब यो दुवै स्थितिको अनुभव गर्छौ, दुवै स्थितिको अभ्यास गर्छौ, अनि बल्ल तिमी कर्मातीत अवस्थालाई प्राप्त गर्न सक्छौ। र आजको मुरली पनि बाबाले त्यही शिक्षा दिनुभएको छ। फलो फादर, अर्थात् बाबालाई अनुसरण गर, दुवै बाबालाई अनुसरण गर। तर हाम्रो सामने प्रत्यक्षमा ब्रह्मा बाबा हुनुहुन्थ्यो, अहिले ब्रह्मा बाबा आकारी रूपमा हुनुहुन्छ। त्यही भएर बाबासँग प्यार छ भने बाबा जस्तै बच्चाहरूलाई पनि फरिस्ता बन्नु छ। बाबाको हरेक साकारमा जसरी बाबाले हरेक कर्म गरेर देखाए, त्यो हरेक कर्मलाई हामीले फलो गर्नु छ। त आजको सारा मुरली छ बाबालाई अनुसरण गर, अर्थात् फलो फादर। 2076 साल चैत 23 गते आइतबार 5/4 सन् 2020 को बापदादाको अव्यक्त महावाक्य मुरलीको सार। बाबाको अनुसरण, बाबाको अनुसरण अर्थात् फलो फादर। ओम् शान्ति। आज सर्व स्नेही बच्चाहरूको स्नेहको जवाब दिनको लागि बापदादा मिलन मनाउन आउनु भएको छ। विदेही बाप दादालाई देहको आधार लिनुपर्छ। बाबा शिव बाबा के हुनुहुन्छ? विदेही हुनुहुन्छ, तर विदेही बाप दादालाई देहको आधार लिनुपर्छ। किन? बच्चाहरूलाई पनि विदेही बनाउनको लागि। जसरी बाबा विदेही भएर पनि देहमा आएर विदेही स्वरूपमा विदेहीपनको अनुभव गराउनुहुन्छ, त्यसै गरी तिमीहरू सबैले पनि जीवनमा रहेर, देहमा रहेर विदेही आत्म स्थितिमा स्थित भएर यस देहद्वारा करावनहार बनेर कर्म गराउनु छ, हैन? के अभ्यास गर्नु छ? जसरी बाबा विदेही हुनुहुन्छ तर देहको आधार लिनुहुन्छ, किन? बच्चाहरूलाई विदेही बनाउनको लागि। बाबा पनि भन्नुहुन्छ कि विदेहीपनको अनुभव, हैन, तिमी बच्चाहरूले यो देहमा स्थित भएर आत्मा स्थितिमा, देहमा रहेर पनि आत्मा स्थितिमा भएर देहद्वारा कर्म गर्नेवाला, गराउनेवाला, कर्म गर्नु पनि अनि शरीरको द्वारा गराउनु पनि, हैन, यो कर्म गर्नु छ, कराउनहार बन्नु छ। यो देह करणहार हो, तिमी देही करणहार हौ। यही स्थितिलाई विदेही स्थिति भनिन्छ। विदेही स्थितिमा न देह करणहार हो, आत्मा करावनहार हो।
यही स्थितिलाई विदेही स्थिति भनिन्छ। यसैलाई नै बाबाको अनुसरण भनिन्छ। सदा बाबाको अनुसरण गर्नको लागि आफ्नो बुद्धिलाई दुई प्रकारको स्थितिमा स्थित गर। बाबालाई अनुसरण गर्नको लागि दुई प्रकारको स्थितिमा स्थित हुने गर। बाबालाई अनुसरण गर्ने स्थिति हो, बाबालाई अनुसरण गर्ने स्थिति हो सदा अशरीरी भव, विदेही भव, निराकारी भव। कुन बाबालाई? शिव बाबालाई। शिव बाबालाई सदा अनुसरण गर्नु छ भने त्यसको लागि विदेही भव, अशरीरी भव, निराकारी भव। दादा अर्थात् ब्रह्मा बाबालाई अनुसरण गर्नको लागि सदा अव्यक्त स्थिति भव, फरिस्ता स्वरूप भव, आकारी स्थिति भव। हैन, कुन स्थितिको अभ्यास? दादालाई माना ब्रह्मा बाबालाई अनुसरण गर्नु छ भने अव्यक्त स्थिति भव, फरिस्ता स्थिति भव अनि आकारी स्थिति भव। यी दुवै स्थितिमा स्थित रहनु नै बाबालाई अनुसरण गर्ने हो। योभन्दा तल व्यक्त भाव, हैन, योभन्दा तल व्यक्त भाव, देह अभिमान, व्यक्ति भाव, यसमा तल नआऊ, हैन। देहमा आउनु, देहको भानमा आउनु, व्यक्त भावमा आउनु, यो बाबा भन्छ यो तलको स्थिति हो, हैन, यो तलको स्थिति हो। व्यक्ति भाव वा व्यक्त भाव तल ल्याउने आधार हुन्। त्यसैले सबैभन्दा पर यी दुई स्थितिमा सदा रहने गर। अगर देहको भानमा आउँछौ, व्यक्त भावमा आउँछौ, व्यक्तिको भानमा आउँछ भने यो स्थितिले हामीलाई तल गिरान्छ, हैन, तल गिरावट, तल उतर्दै जान्छ। तर बाबा भन्नुहुन्छ योभन्दा सबैभन्दा परे यो दुई स्थिति जो बाबा भन्नुहुन्छ, निराकारी स्थिति अनि फरिस्ता स्थिति, यो दुई स्थितिमा स्थित रहने गर। तेस्रो स्थितिको लागि भने ब्राह्मण जन्म हुनका साथ बापदादाको शिक्षा मिलेको छ यो गिरावटको स्थितिमा, यो गिरावटको स्थितिमा संकल्पमा वा स्वप्नमा पनि नजानु, हैन। जुन स्थितिले मलाई तल गिराउँछ, मेरो अवस्थालाई के बनाउँछ, कमजोर बनाउँछ, हैन, गिरावटको तर्फ लैजान्छ, त्यो स्थितिमा कहिले पनि नआउनु, कहिले पनि संकल्पमा पनि स्वप्नमा पनि नजानु भन्नुहुन्छ बाबा। यो पराई स्थिति हो। जसरी कोही बिना आज्ञाले परदेश गयो भने के हुन्छ? के हुन्छ? अगर कोही विदेश जान्छ तर पासपोर्ट हुँदैन, होइन, त के हुन्छ? या त फर्काइदिन्छ वापसी, या त फेरि जेलमा जानुपर्छ, होइन। अर्काको देशमा बिना अनुमति गएपछि त जान पाइँदैन नि, होइन, बिना अनुमतिको जान पाइँदैन, केही त अनुमति चाहियो नि। त्यस्तै बाबा भन्छ जसरी कोही परदेशमा जान्छ भने बिना आज्ञामा जान्छ भने के हुन्छ? बाप दादाले पनि यो आज्ञाको रेखा खिचिदिनु भएको छ, हैन। बाबाको पनि के छ? यो आज्ञा, यो श्रीमतको रेखा बाबाले खिच्नु भएको छ। भन्नुहुन्छ यसभन्दा बाहिर नजानु। यदि अवज्ञा गर्छौ भने परेशान पनि हुन्छौ, अनि के हुन्छ? अवज्ञा, बाबाको मर्यादा, बाबाको श्रीमत आज्ञा मानेन, अवज्ञा गर्छौ भने परेशान पनि हुन्छौ र पश्चाताप पनि हुन्छ। त्यसैले सदा शानमा रहने, सदा प्राप्ति स्वरूप स्थितिमा स्थित हुने साधन हो बाबाको अनुसरण, हैन। अगर सर्व प्राप्ति सम्पन्न बन्नु छ र सदा शानमा रहनु छ भने त्यसको आधार के हो? सदा बाबाको अनुसरण गर्ने, फलो फादर। अनुसरण गर्न त सहज हुन्छ नि, जीवनमा पनि बचपनबाटै अनुसरण गर्नमा अनुभवी छौँ। बालकदेखि बचपनदेखि नै हामीलाई अनुसरण फलो गर्ने अनुभव गरिसकेका छौँ, गरेका छौँ भन्नुहुन्छ बाबा। कसरी? बचपनमा पनि बाबाले बच्चाहरूको औँला समातेर हिँड्नमा, उठ्दा बस्दा अनुसरण गराउँछन्, होइन? कसरी हिँड्ने, होइन? बाबाले, आफ्नो पिताले, लौकिक बुवाले सानो बच्चालाई हात समातेर, उङ्ली समातेर हिँड्न सिकाउँछ, अनुसरण गर्न सिकाउँछ, होइन? कसरी उठ्ने, कसरी पढ्ने, कसरी हिँड्ने, यो सब अनुसरण गर्न सिकाउँछन्। अनुभवी छौ नि। फेरि जब गृहस्थी बन्छौ त्यति बेला पति पत्नीलाई एक अर्काको लागि अनुसरण गर्दै हिँड्न सिकाउँछन्, वायदा गर्छन्। फेरि जब पति पत्नीको सम्बन्ध हुन्छ त एक अर्कासित के हुन्छ, वायदा गर्छन्, हैन? साथमा चलेंगे, एक अर्काको अनुसरण गर्दै, एक अर्कालाई साथ दिँदै, फलो गर्दै चल्नेछु भनेर यो वायदा गर्छन्, हैन? जब गृहस्थ जीवनमा जान्छौ। फेरि पछि गएर गुरु बनाउँछन् भने अनि गुरुको चेला बन्छन्, अर्थात् अनुसरण गर्नेवाला बन्छन्। चेला माना फलोवर्स, फलो गर्नेवाला, हैन? जसले फलो गर्छ उसलाई चेला, शिष्य भन्छ, फलोवर्स। त्यही भएर बाबा भन्नुहुन्छ जब गुरुको चेला बन्छ त चेलालाई पनि गुरुको अनुसरण गर्न सिकाउँछ। लौकिक जीवनमा पनि आदि र अन्तमा अनुसरण गर्नुपर्ने हुन्छ र अलौकिक पारलौकिक बाबाले पनि एउटै सजिलो कुरा साधन बताउनुहुन्छ। के गर्ने, कसरी गर्ने, यसरी गरौँ वा त्यसरी गरौँ भन्ने यस्तो विस्तारमा जानबाट छुटाइदिनुहुन्छ। कसरी हिँड्ने, कसरी जाने, यसरी गर्ने कि उसरी गर्ने, यो सब कुरा जानु पर्दैन। केवल कोला फलो गरौँ, कोला फलो गरौँ, बाबालाई फलो गरौँ, बाबालाई अनुसरण गरौँ, हैन? सबै प्रश्नको उत्तर एउटै छ। कसरी गर्ने, के गर्ने, कसरी गर्ने, हैन, किन गर्ने, त्यो सबै प्रश्नको उत्तर एउटै छ, बाबाको अनुसरण गर। साकारमा पनि निमित्त बनेर कर्म सिकाउनको लागि पुरा 84 जन्म लिएका ब्रह्माको आत्मा निमित्त बन्नु भएको छ। कर्ममा कर्म बन्धनबाट मुक्त हुनको लागि, कर्म सम्बन्ध निर्वाह गर्नको लागि बाबाले हामीलाई के के सिकाउनु भयो ब्रह्मा बाबाले, हैन? कर्ममा कर्म बन्धनबाट मुक्त हुनको लागि कर्म सम्बन्धलाई निर्वाह, बाबाले त आफ्नो कर्म सम्बन्ध पनि त निर्वाह गरेर देखाए नि, कसरी गर्ने त। कर्म सम्बन्ध निर्वाह गर्नको लागि देहमा रहेर विदेही स्थितिमा स्थित रहन, तनको बन्धनलाई मुक्त गर्नको लागि मनको लगनमा मगन रहने स्थितिमा रहने, धनको एक एक पैसा सफल गर्न साकार ब्रह्मा बाबा, हैन, साकार ब्रह्मा बाबा साकार जीवनमा निमित्त बन्नुभयो, हैन। बाबाले, साकार बाबाले गरेर देखाउनु भयो नि, हैन। यसै कर्मको बन्धनमा रहेर पनि यो बन्धनबाट कसरी न्यारा बन्ने, आफ्नो तन मन धनलाई कसरी सफल गर्ने, हैन, मनको लगन, मनको जो लगन छ त्यो मगन कसरी हुने, हर कुराको उत्तर, हर कुरा प्रश्नको उत्तर बाबाले स्वयं गरेर देखाउनु भयो बच्चाहरूलाई। त हरेक प्रश्नको उत्तर हामीले बाबाको जीवनबाट लिन सक्छौँ। कसरी गर्ने यो प्रश्न उठ्नै सक्दैन। बाबाले यसरी गर्नुभएको थियो, बस बाबालाई फलो गर्दै जाऊ, अनुसरण गर्दै जाऊ, हैन। त हरेक प्रश्नको उत्तर हाम्रा केबाट मिल्छ? बाबाको जीवनबाट मिल्छ, हैन। कर्मको बन्धनमा भएको आत्मा कर्मातीत बनेर नमुना बन्नुभयो। बाबा कर्म बन्धनमा थियो, तर कर्म बन्धनमा रहेर पनि कर्मातीत कसरी बन्नुभयो, त्यो इक्जाम्पल, त्यो उदाहरण बाबाले हामीलाई बनेर देखाउनु भयो। त्यसैले साकार जीवनलाई अनुसरण गर्न सजिलो हुन्छ नि। त यही पाठ हो अनुसरण गर्ने। प्रश्न पनि चाहे तनको सोधा, सम्बन्धको सोधा, धनको सोधा, सबै प्रश्नको जवाब कहाँ छ? कहाँ छ? सबै प्रश्नको जवाब कहाँबाट मिल्छ? ब्रह्मा बाबाको जीवनबाट, हैन। चाहे तनको सम्बन्धमा होस्, चाहे मनको सम्बन्धमा होस्, चाहे धनको सम्बन्धमा होस्, कुनै पनि प्रश्नको अगर उत्तर जान्न छ भने त्यसको उत्तर कहाँ मिल्छ? ब्रह्मा बाबाको जीवनबाट।
जसरी आजकलका वैज्ञानिकहरूले हरेक प्रश्नको उत्तर कोसँग सोध्छ? कम्प्युटर, हैन? हरेक प्रश्नको उत्तर कहाँबाट मिल्छ? कम्प्युटरबाट, हैन? कम्प्युटरसँग सोध्छन्, किनकि सम्झन्छन् मनुष्यको बुद्धिभन्दा कम्प्युटर सही हुन्छ। अब मनुष्यको बुद्धि त कहिले काछ यताउता पनि हुन सक्छ, कमजोर पनि हुन सक्छ, तलमाथि हुन सक्छ, तर कम्प्युटर मसिनले त तलमाथि गर्दैन नि, होइन? तब हरेक प्रश्नको उत्तर आजकल मनुष्यले केबाट लिन्छ? कम्प्युटरद्वारा, गुगलद्वारा लिन्छ, होइन? अब गुगलमा त सर्च गरेपछि त सबै आइहाल्छ नि, हो कि होइन? गुगलमा सर्च गरेपछि सबै आइहाल्छ, होइन? बनाउनेलाई भन्दा पनि बनेको चिजलाई सही सम्झन्छन्। आखिर त्यो बनाए कसले त? कम्प्युटर बनाए नि कसले? मनुष्यले बनाए, होइन? तर बनाउनेलाई भन्दा पनि बनेको चिजलाई सही सम्झन्छ। तर तिमी साइलेन्सवालाको लागि ब्रह्माको जीवन नै सही कम्प्युटर हो, हैन? बाबा भन्नुहुन्छ तिमी साइलेन्सवालाको लागि ब्रह्मा बाबाको जीवन नै कम्प्युटर हो। त्यसैले के कसरीको सट्टा के गर्ने, कसरी गर्ने, किन गर्ने, हैन? सट्टा जीवनको कम्प्युटरमा हेर, बाबा ब्रह्मा बाबाको जीवनको कम्प्युटरमा हेर। कसरी र किनको प्रश्नहरू यसरीमा परिवर्तन हुन्छ। प्रश्न चित्तको बदलामा प्रसन्न चित्त हुनेछौ। जब हरेक प्रश्नको उत्तर मिल्छ भने प्रसन्न हुँदैन र, हैन? प्रश्न माना हलचलमा आउँछ नि, किन, के, कसरी, हैन? कई प्रकारको परेशानी हुन्छ। त प्रश्न चित्तको बदला प्रसन्न चित्त हुनेछौ। प्रश्न चित्त भनेको हलचल बुद्धि। अब हलचल हुन्छ, कसरी गर्ने, के गर्ने, कहाँ गर्ने, किन गर्ने, हैन? यो सब हलचल हो। त प्रश्न चित्त भनेको हलचल बुद्धि हो। त्यसैले प्रश्न चिन्ह पनि कस्तो हुन्छ? कस्तो हुन्छ त्यसको चिन्ह? टेढो हुन्छ, हैन? लगाउन मुस्किल हुन्छ, सितिमितिले सही रूपमा लगाउन सक्दैन, हैन? टेढो मुस्किल हुन्छ, प्रश्न चिन्ह लगाउन मुस्किल हुन्छ। प्रश्न लेख्यो भने टेढो बाङ्गो हुन्छ नि, तर प्रसन्न चित्त हुन्छ बिन्दु, फुल स्टप, हैन? बिन्दु लगान के छ? गाह्रो छ? बिन्दु लगान गाह्रो छ? बिन्दु लगान सजिलो छ, हैन? र बाबा भन्नुहुन्छ प्रश्न चित्त भनेको टेढो, टेढो भएको, हैन? तर प्रसन्न चित्त माना फुल स्टप, बिन्दी। बिन्दुमा कुनै टेढापन हुन्छ र चारैतिरबाट एउटै हुन्छ। चाहे जुन रूपबाट पनि हेरो बिन्दुलाई, उल्टोबाट हेरो, सुल्टोबाट हेरो, टेढोबाट हेरो, हैन? तर के छ? स्वरूप के छ? फुल स्टप, बिन्दु। चारैतिरबाट एउटै हुन्छ। बिन्दुलाई जताबाट हेर सिधा नै देख्छौ र एउटै देख्छौ। जुन स्वरूपबाट, जुन रूपबाट, जुन स्थानबाट हेरे पनि के छ? बिन्दुको स्वरूप एउटै सिधै छ। चाहे उल्टो चाहे सुल्टोबाट हेर। त प्रसन्न चित्त अर्थात एक रस स्थितिमा एक बाबालाई अनुसरण गर्नेवाला, हैन? जसले बाबालाई अनुसरण गर्छ, बाबाको हरेक जीवनलाई अनुसरण गर्छ, ऊ आत्मा सदा के रहन्छ? प्रसन्न चित्त रहन सक्छ। त प्रसन्न चित्त माना बाबाको जीवनलाई अनुसरण गर्नेवाला। फेरि पनि साकार के निक्ल्यो त? सार के निक्ल्यो त? अनुसरण गर्ने ब्रह्मा साकार रूप बाबालाई वा अनुसरण गर्ने आकार रूप ब्रह्मा बाबालाई। चाहे ब्रह्मा बाबा साकार ब्रह्मा बाबालाई अनुसरण गरो, चाहे आकार फरिस्ता रूप ब्रह्मा बाबालाई अनुसरण गर। त्यसैले ब्रह्मा बाबाको महिमा, तर शब्द त त्यही हो, बाबाको अनुसरण। त्यसैले ब्रह्मा बाबाको महिमा ब्रह्मा वन्दे जगतगुरु भनेर गर्छन्, हैन? गुरु ब्रह्मा गुरु विष्णु भन्छ नि, हैन? त जगतको लागि अर्थात् वन्दे जगतगुरु भनेर गर्छन्। किनकि अनुसरण गर्नको लागि साकार रूपमा ब्रह्मा नै साकार जगतको लागि निमित्त बन्नुहुन्छ, हैन? यो जगत माना यो संसार, अब संसार जगतले कसलाई फलो गर्ने त? त जगतलाई फलो गर्नेको निमित्त को बन्नुभयो? ब्रह्मा बाबा। त्यही भएर ब्रह्मा बाबा के भयो? जगत गुरु, हैन?
शिव बाबालाई के भनिन्छ? सतगुरु, हैन? शिव बाबा हो सतगुरु, ब्रह्मा बाबा हो जगत गुरु, हैन? जगत गुरु, किनकि शिव बाबाले सद्गति दिनुहुन्छ, त्यही भएर शिव बाबालाई सतगुरु। तर जगतलाई फलो गर्ने निमित्त को बन्नुहुन्छ? ब्रह्मा बाबा। त्यही भएर ब्रह्मा बाबा जगत गुरु भए। किनकि अनुसरण गर्नको लागि साकार रूपमा ब्रह्मा नै साकार जगतको लागि निमित्त बन्नुहुन्छ। तिमीहरू सबै पनि आफूलाई शिव कुमार शिव कुमारी कहलाउँदैनौ नि, हैन? हामीले आफूलाई टाइटल के दिन्छौँ? ब्रह्मा कुमार ब्रह्मा कुमारी। शिव कुमार शिव कुमारी त भनिँदैन, हैन? ब्रह्मा कुमार ब्रह्मा कुमारी कहलाउँछौ। साकार रचनाको निमित्त साकार श्रेष्ठ जीवनको नमुना ब्रह्मा नै बन्नुहुन्छ। त्यसैले सतगुरु शिव बाबालाई भनिन्छ, गुरु सिक्लाउने वालालाई पनि भनिन्छ। जसले के सिक्लान्छ उसलाई गुरु भन्छ, हैन? या त बाटो देखाउने वालालाई गुरु भन्छ, या त कसैले हुनर सिकाउँछ त्यसलाई गुरु भन्छ, हैन? त सिक्लाउने वालालाई भनिन्छ गुरु। जगतको अगाडि सिकाउनुको लागि ब्रह्मा नै निमित्त बन्नुहुन्छ। त्यसैले हर कर्ममा अनुसरण गर्नु छ। ब्रह्मालाई यसै हिसाबले जगत गुरु भनिन्छ। त्यसैले जगत ब्रह्माको वन्दना पनि गरिन्छ। जगत पिताको उपाधि पनि कसलाई दिन्छ? जगत पिता, प्रजापिता, यो उपाधि कसलाई दिन्छ? ब्रह्मा बाबालाई, हैन? ब्रह्मालाई जगत पिता प्रजापिता पनि भनिन्छ। विष्णुलाई वा शङ्करलाई प्रजापिता भनिँदैन। तिनीहरूले मालिकको हिसाबले पनि पति भनिदिएका हुन्। प्रजापति भन्छ नि भक्ति मार्गमा, ब्रह्मालाई प्रजापति भन्छ। त पति के भए? मालिकको हिसाबले पति भए, हैन? मालिकको हिसाबले पति भनिदिएका हुन्, तर हुन् पिता। जगत नै जति नै जगतको प्यारा त्यति नै जगतबाट न्यारा बनेर अहिले अव्यक्त रूपमा अव्यक्त स्थिति भावको पाठ पढाइरहनु भएको छ ब्रह्मा बाबा, हैन? जति प्यारा त्यति नै ब्रह्मा बाबाको स्थिति के छ? न्यारा। त अव्यक्त बनेर बाबाले अव्यक्त स्थितिको पाठ हामी सबै बच्चाहरूलाई सिकाइरहनु भएको छ। बुझ्यौ? कुनै पनि आत्माको यस्तो यति न्यारापन हुँदैनन्। यो न्यारापनको ब्रह्माको कहानी फेरि सुनाउला, फेरि सुनाउला। ब्रह्मा बाबा कसरी न्यारा बन्नुभयो, न्यारापनको स्थिति के हो, हैन? बाबा भन्नुहुन्छ फेरि सुनाउला। आज त शरीरलाई पनि सम्हाल गर्नु छ। जब सापटी लिइन्छ तब राम्रो मालिक उही हुन्छ जसले शरीरलाई स्थानलाई शक्ति अनुसार कार्यमा लगाउँछन्। फेरि पनि बाप दादा दुवैको शक्तिलाई पाठलाई रथले चलाउन निमित्त बनेको छ नि। पहिला ब्रह्मा बाबाको बाबाले रथ लिनुभयो, अब अहिले बाबाले अर्को कुन रथ लिनुभएको छ? गुलजार दादीको, हैन? गुलजार दादीको रथ लिनुभएको छ। दुवैको शक्तिशाली पाठलाई रथलाई चलाउने निमित्त बनेको छ। यो पनि ड्रामामा विशेष वरदानको आधार हो। कति बच्चाहरूको प्रश्न पनि उठ्छन्, के उठ्छ? यही रथ निमित्त किन बन्यो, हैन? चाहे ब्रह्मा बाबाको बारेमा चाहे गुलजार दादीको बारेमा, हैन? हरेकलाई के प्रश्न उठ्छ? शिव बाबाले यही रथलाई मात्रै किन लिनुहुन्छ, हैन? यही रथ निमित्त किन बन्यो? अरूको त कुरै छोड, गुलजारलाई पनि उठ्छ, हैन? अरूको त कुरै छोड, गुलजार दादीलाई पनि यो प्रश्न उठ्छ कि बाबाले यही रथ मात्रै किन लिनुभयो, हैन? या मेरो रथ किन लिनुभयो, हैन? तर जसरी ब्रह्माले पनि आफ्नो जन्मलाई जानेका थिएन नि, यिनले पनि आफ्नो वरदानलाई भुलेकी छिन्। यो विशेष साकार ब्रह्माको आदि साक्षात्कारको पाठको समयमा बच्चीलाई वरदान मिलेको छ। आदिदेखि नै बाबाले गुलजार दादीलाई यो वरदान दिनुभएको छ। ब्रह्मा बाबाको साथमा आदि समयमा एकान्तको तपस्वी स्थानमा यो आत्माको विशेष साक्षात्कारको पाठलाई देखेर ब्रह्माले बच्चीको सरल स्वभाव, दादी कति सरल हुनुहुन्छ, सरल स्वभाव, स्वच्छ जीवनको पनि विशेषतालाई देखेर यो वरदान दिनुभएको थियो। कसलाई? गुलजार दादीलाई। गुलजार दादीको त्यो स्थिति, सरल स्वभाव, स्वच्छ जीवन, एकदम, हैन, एकदम इनोसेन्ट। दादी अहिले पनि कति इनोसेन्ट हुनुहुन्छ, हैन?
यस्तो इनोसेन्ट, यति सरल स्वभावको यो विशेषता देखेर बाबाले उहाँलाई यो वरदान दिनुभएको थियो। जसरी अहिले यस पाठमा आदिमा ब्रह्मा बाबाको साथी पनि बन्यौ र साथमा पनि रहेको छौ, त्यसै गरी पछि गएर बाबाको साथी बन्ने, समान बन्ने कर्तव्य पनि सम्हाल्ने छौ। ब्रह्मा बाबा समान सेवामा पाठ खेल्ने छौ र त्यही वरदान भाग्यको रेखा बन्यो। ब्रह्मा बाबा समान रथ बनेर पाठ खेल्ने यो पनि निश्चित भयो नि। फेरि पनि बाप दादाले यो पाठ खेलेकोमा बच्चीलाई पनि बधाई दिनुहुन्छ, हैन? अब यत्रो पावरफुल आत्मालाई, परम सुप्रिम आत्मालाई, परम शक्ति आत्मालाई शरीरमा सम्हाल्नु कोही कम बात हो र? यत्रो शक्तिलाई आफ्नो शरीरमा एडजस्ट गर्नु, अब यत्रो सालसम्म यो पाठ खेल्नु, त्यही भएर बाप दादाले विशेष यो रथलाई बधाई दिइरहनु भएको छ। यति समय यति शक्तिलाई निर्वाह गर्नु, यो निर्वाह गर्ने विशेषताको सहयोगको कारण पनि एक्स्ट्रा गिफ्ट हो। फेरि पनि बाप दादालाई शरीरको सबै हेर्ने पर्ने हुन्छ। भले शरीरको आधार बाबाले लिनुभएको छ, लेकिन शरीर त कसको? शरीर त कसको? शिव बाबाको त होइन, हैन? त जुन जुन रथको बाबाले आधार लिनु भएको छ त्यो शरीरको पनि त बाबाले ख्याल गर्नुपर्छ नि, हैन? बाजा पुरानो छ र चलाउनेवाला शक्तिशाली हुनुहुन्छ, हैन? बाजा माना यो शरीर त पुरानो छ और चलाउनेवाला शक्तिशाली हुनुहुन्छ। फेरि पनि हाँजी हाँजीको पाठको कारणले राम्रै चलिरहेको छ। तर बाप दादाले पनि विधि र युक्तिपूर्वक नै काम चलाइरहनु भएको छ। बाजा पुरानो भए तापनि बाबाले के गर्दै हुनुहुन्छ? विधिपूर्वक, हैन, युक्तिपूर्वक यो शरीरलाई चलाइरहनु भएको छ। मिल्ने प्रतिज्ञा त छ नि, तर विधि समय प्रमाण परिवर्तन भइरहनेछ। अब परिवर्तन हुँदै गयो नि, हैन? बाबासित मिलन त अहिले पनि भइरहेको छ, तर तरिका फरक भयो, विधिमा परिवर्तन आए, हैन? बाबा भन्छ विधि समय प्रमाण अनुसार यो मिलन, बाबा र बच्चाहरूको मिलनको यो विधि पनि परिवर्तन भइरहनेछ। अब फेरि 18 वर्षमा सबै सुनाम्ला, 17 त पुरा गर्नु नै छ। यो त 1985 को मुरली, हैन? त 17 त पुरा गर्नु नै छ। अच्छा, अनुसरण गर्ने सबै सहज पुरुषार्थी बच्चाहरूलाई सदा प्रसन्न चित्त, विशेष आत्माहरूलाई सदा करावनहार बनेर देहद्वारा कर्म गर्ने मास्टर रचयिता बच्चाहरूलाई यसरी बाप दादाको स्नेहलाई जीवनद्वारा देखाउने बच्चाहरूलाई स्नेह सम्पन्न बाप दादाको याद प्यार एवं नमस्ते, गुड मर्निङ। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। लाइभमा सुनिरहनुभएका सबै सम्पूर्ण भाइ बहिनीहरूलाई पनि गुड मर्निङ, नमस्ते। अच्छा, अब यो छ टिचर बहिनीहरूसँग अव्यक्त बाप दादाको भेट। टिचर बहिनी निमित्त टिचर बनेको छ, हैन? टिचर सदा स्वस्थितिले स्वयं पनि अगाडि बढ्ने र अरूलाई पनि अगाडि बढाउनेवाला। बढ्नु र बढाउनु यही टिचरको विशेष लक्ष्य हो र लक्षण पनि हो। सदा बाबा समान मास्टर सर्वशक्तिवान आत्मा बनेर अगाडि बढ्दै र बढाउँदै गर। त्यागद्वारा भाग्य प्राप्त गर्ने श्रेष्ठ आत्मा हो। सदैव त्याग नै भाग्य हो। श्रेष्ठ भाग्य, श्रेष्ठ कर्म र श्रेष्ठ फल सदा यिनै प्रत्यक्ष फलद्वारा स्वयं र अरूलाई उडाउँदै जाऊ। आफू पनि उड र अरूलाई पनि उडाउँदै जाऊ। आफूलाई हरेक कर्ममा निमित्त सम्झिनु यही श्रेष्ठ बन्ने सहज साधन हो। सेवाधारी बन्नु यो पनि सङ्गम युगमा विशेष भाग्यको निशानी हो। कम भाग्य होइन, हैन? बाबाले हामीलाई निमित्त सेवाधारी बनाउनु भएको छ, यो पनि विशेष भाग्यको निशानी हो।
सेवा गर्नु अर्थात् जन्म जन्मको लागि सम्पन्न बन्नु हो, किनकि सेवामा जम्मा हुन्छ र जम्मा भयो भने अनेक जन्म खाइरहनेछौ। जसको पास स्टक छ, जम्मा छ, उसले त बसेर खान सक्छौ नि, हैन? त अहिलेको समय हो जम्मा गर्ने, जति जम्मा गर्छौ त्यति फेरि अनेक जन्ममा खाइरहनेछौ। सेवामा जम्मा भइरहेको छ, यदि यो स्मृति रह्यो भने पनि सदा खुसीमा रहनेछौ। खुसीको कारणले कहिले थाक्ने पनि छैनौ। सेवाले अथक बनाउँछ, खुसीको अनुभव पनि गराउँछ, हैन? जसले जति सेवा गर्छ त सेवा माना खुसी, सेवाले अथक बनाउँछ, सेवाले खुसी दिन्छ। सेवाधारी अर्थात बाबा समान, समानतालाई जाँच गर्दै बाप समान बनेर अरूलाई पनि बाबा समान बनाउँदै जाऊ। समानता अर्थात म बाबा समान कहाँसम्म बन्दैछु, कहाँसम्म बाबाको मैले अनुसरण गर्दैछु, हैन? त अरूलाई पनि बाबा समान बनाउँदै जाऊ। सेन्टरको वायुमण्डललाई शक्तिशाली बनाउनको लागि एक दुई चक्र लगाएर शक्तिशाली यादको अनुभूतिको प्रोग्राम बनाऊ। शक्तिशाली वातावरणले कति कुराबाट स्वतः दूर बनाइदिन्छ। म पनि शक्तिशाली हुँ र जुन स्थानमा म बसेको छु, चाहे सेन्टरमा चाहे घरमा, त्यसलाई पनि के बनाऊ? शक्तिशाली वातावरण बनाऊ। अगर जहाँ शक्तिशाली वातावरण हुन्छ त्यहाँ सबै कुरा खतम भइहाल्छ, नेगेटिभ कुराहरू खतम भइहाल्छ, दूर भइहाल्छ। अब स्वयं गुणवान बनेर अरूलाई पनि गुणवान बनाउँदैछौ। सबैले स्वयंलाई कुन चाहिँ मणि सम्झन्छौ, कुन चाहिँ मणि हौ? बाबाले प्रश्न गर्नुभयो, सबैले आफूलाई कुन चाहिँ मणि सम्झन्छौ? त एकजनाले उत्तर दियो, सन्तुष्ट मणि। अहिलेको समयमा विशेष सन्तुष्टताको नै आवश्यकता छ। पूजा पनि धेरै कुन देवीको गर्छन्? सन्तोषी देवी, हैन? हैन, सन्तोषी देवी माको पूजा गर्छन्। सन्तोषीलाई सन्तुष्ट गर्न सजिलो पनि छ। सन्तोषी सन्तुष्ट चाँडै हुन्छन्, छिटो प्रसन्न हुनेवाला हुन्छ, किनकि आजको समयमा तनाव धेरै छ, समस्याहरू धेरै छन्, त्यही कारणले असन्तुष्टता बढ्दै गएको हो। सन्तुष्ट रहन सक्ने साधन सबैले सोध्छन्, कसरी जीवनमा खुसी रहने, कसरी सन्तुष्ट रहने, त्यसको उपाय, त्यसको विधि साधन सबैले खोजिरहेको। यस्तो समयमा तिमीहरू सबै सन्तुष्ट मणि बनेर सन्तुष्टताको प्रकाश देऊ। आफ्नो सन्तुष्टताको प्रकाशले अरूलाई पनि सन्तुष्ट बनाऊ। पहिला स्वयंबाट स्वयं सन्तुष्ट। पहिला त सन्तुष्ट, अरूलाई सन्तुष्ट दिनुभन्दा पहिला आफै सन्तुष्ट हुनु पर्यो, स्वयंले स्वयंलाई सन्तुष्ट बनाउनु पर्यो, हैन? पहिला स्वयंबाट स्वयं सन्तुष्ट बन, फेरि सेवाबाट सन्तुष्ट, फेरि सम्बन्धबाट सन्तुष्ट रहने गर, तब नै सन्तुष्ट मणि कहलाउनेछौ। त्यसै टाइटल मात्रै लिएर त हुँदैन। सन्तुष्ट मणि सन्तोषी बन्न छ भने पहिला स्वयंबाट सन्तुष्ट, फेरि कसलाई सन्तुष्ट गराउँ? सेवाबाट सन्तुष्ट, फेरि मेरो जति पनि सम्बन्धीहरू छन्, मेरो सामने सम्पर्कमा सम्बन्धमा छन्, उसलाई पनि त सन्तुष्ट गराउनु पर्यो नि, होइन? त्यही भएर सबैलाई सन्तुष्ट गराउने त्यो आत्मा नै सन्तुष्ट मणि कहलाउँछौ। सन्तुष्टताका पनि 3 प्रमाणपत्र चाहिन्छ, 3टा सर्टिफिकेट बाबा भन्नुहुन्छ, होइन? अगर सन्तुष्ट मणि बन्नु छ भने त्यसको लागि पनि 3टा सर्टिफिकेट छ, 3 प्रमाण चाहियो। आफू आफैसँग, सेवासँग, फेरि साथीहरूसँग, होइन? कसैले भन्छ नि, म त ठिकै छ, म आफूसँग सन्तुष्ट छु, सेवासित मलाई मतलब छ, अरूसित मलाई मतलब छैन। होइन, बाबाले भने नि आखिर यही परिवार हो, यही परिवारमा साथ निभाउनु छ, यही परिवारमा सम्बन्ध निभाउनु छ, यही परिवारलाई हामीले सन्तुष्ट गर्नु छ, होइन र? जुन सम्बन्धमा छौँ, जुन परिवारमा छौँ, त्यसलाई सन्तुष्ट गर्न परिन, होइन? त्यही भएर स्वयंदेखि पनि सन्तुष्ट, सेवादेखि पनि सन्तुष्ट र साथी, सम्बन्ध, परिवारसँग पनि सन्तुष्ट। यी तीनै प्रमाणपत्र लिएका छौ, यो तीन सर्टिफिकेट, तीन प्रमाणपत्र लिएका छौ भन्नुहुन्छ बाबा। ठिक छ, फेरि पनि दुनियाँको हलचलबाट निक्लेर अचल घरमा पुगेका छौ, हैन? यो हाम्रो के हो? अचल घर हो, हैन? दुनियाँमा हेरो कति हलचल छ, छ कि छैन? कति तनावमा छ मनुष्य, कति उकुस मुकुस भइरहेछ, कति बिचरा डिप्रेसनमा आइसकेछ मनुष्य, हैन? आजको वातावरण, आजकलको जो वातावरण चलिरहेको छ, बाबा चाहिँ हरेक हलचलबाट निक्लेर तिमी बच्चाहरू कहाँ आएका छौ? यो अचल घरमा, हैन? बाबाले टिचर बहिनीहरूलाई भन्दै हुनुहुन्छ, यो बाबाको स्थान अचल घर हो, त्यसैले अचल घरमा पुग्नु यो पनि धेरै भाग्यको निशानी हो। त्याग गर्यौं त्यसैले अचल घरमा पुग्यौ नि। त्याग नभएसम्म त कसरी बाबाको घरमा आउने? त्याग गर्यो नि, कसलाई त्याग गर्यो? सम्बन्धीलाई त्याग गर्यो, परिवारलाई त्याग गर्यो, दुनियाँको सुख सुविधालाई त्याग गर्यो, होइन? परिवारलाई त्याग गर्यो, त्याग गरेर बाबाको घरमा आए, तब त भाग्यशाली बन्यौ नि, भाग्यको लिस्टमा आयो नि, भगवान बन्यौ, भाग्यवान बन्यौ। तर भाग्यको रेखा अझै पनि जति लामो खिच्न चाहन्छौ त्यति खिच्न सक्छौ। भाग्यवानको लिस्टमा आयो, किनकि भगवानको बन्यौ, त्यसैले भाग्यवान भयो। अरू सबैसँग किनारा गरेर एकलाई आफ्नो बनायो, त्यसैले त के बन्यौ? भाग्यवान बन्यौ। सबैलाई किनारा गरेर कसको बन्यौ? कसको बन्यौ? भगवानको बन्यौ, त्यही भएर तिमी भाग्यवान। बाप दादा बच्चाहरूको यो हिम्मतलाई देखेर खुसी हुनुहुन्छ। जे भए पनि त्याग र सेवाको हिम्मतमा छौ, साना छौ वा नयाँ छौ, तर पनि बाप दादाले त्याग र हिम्मतको बधाई दिनुहुन्छ। सानो छौ अहिले, हैन, नयाँ छौ, भर्खरै आएको छौ, तर फेरि पनि बाबाले बच्चाहरूको त्याग र हिम्मतको बधाई दिनुहुन्छ। त्यही सम्मानले बाप दादाले हेर्नुहुन्छ। निमित्त बन्नुमा पनि महत्व हुन्छ। यही महत्वले सदा अगाडि बढ्दै विश्वमा महान आत्मा बनेर प्रसिद्ध हुनेछौ। त्यसैले आफ्नो महानतालाई नै जानेका छौ नि। जति महान बन्छौ त्यति के बन्नु छ? महान त छौ हामी, तर जति महान बन्छौ त्यति निर्माण पनि बन्नु छ, हैन? निर्माण भनेको सरल स्वभाव, एडजस्ट हुने, हैन? निर्माण, सबैलाई सम्मान दिने निर्माण बन्नु छ। जसरी फलदायक वृक्षको निशानी हुन्छ, जुन रुखमा, जुन वृक्षमा धेरै फल लागेको छ त्यो रुख के हुन्छ? झुक्छन्, होइन? जसमा फल हुँदैन त्यो ठाडो हुन्छ। गायन छ नि, के को गायन छ? बडे हुए तो क्या हुआ, जैसे खजुर, खजुरको रुख हेर्नु त कति लामो हुन्छ। बडे हुए तो क्या हुआ, फल लागे अति दूर, पन्छीलाई छाया पनि मिल्दैन। अब फल त्यो कति माथि हुन्छ, कति चढ्नुपर्छ, होइन? अल्को त छ, होइन, अल्को छ, तर झुक्नेवाला छैन, किनकि फलै छैन। त्यसो जसमा धेरै फल हुन्छ त्यो रुख झुक्छ। यसको अर्थ के भयो? जसमा धेरै धेरै विशेषता छ, गुण छ, त्यो आत्मा सदा निर्माण हुन्छ, हैन? जसरी फलदायक वृक्षको निशानी हुन्छ झुक्नु, त्यस्तै जो निर्माण हुन्छन् तिनीहरू नै प्रत्यक्ष फल खानेवाला हुन्छ। कसैलाई अभिमान आउँछ नि, म किन उसको अगाडि झुक्ने, हैन? म कोही कम थोरै न छु र। तर होइन, झुक्नु माना सम्मान पाउनु, निर्माण हुनु, महानता, उसमा विशेष गुण हुन्छ। सङ्गम युगको विशेषता नै यही हो। अच्छा, अब यो छ कुमारहरूसँग अब एक बाप दादाको भेटघाट। अब कुमार सुन्नुहोस्, हैन? कुमार अर्थात कमजोरीलाई सदाको लागि छोडपत्र दिनेवाला। छोडपत्र माना डिभोर्स दिनेवाला, त्याग दिनेवाला, हैन? कुमार अर्थात कमजोरीलाई सदाको लागि छोडपत्र दिनेवाला। आधा कल्पको लागि कमजोरीलाई छोडपत्र दियौ नि वा अहिलेसम्म दिएका छैनौ? बाबा प्रश्न गर्दै हुन्छ, आधा कल्पसम्म दियौ, छोडपत्र गर्यौ या अहिलेसम्म पनि दिएका छैनौँ। जो सदा समर्थ आत्मा छन् तिनीहरूको अगाडि कमजोरी आउन सक्दैन। सदा समर्थ रहनु अर्थात् कमजोरीलाई समाप्त गर्नु। यस्ता समर्थ आत्माहरू बाबालाई पनि प्रिय लाग्छ। को प्रिय लाग्छ? जसले आफ्नो कमजोरीलाई समाप्त गर्छन्, यस्तो बच्चा बापदादालाई प्रिय लाग्छ। अनि अरूकोलाई प्रिय लाग्छ? जो भगवानलाई प्रिय हैन, जो बापदादालाई प्रिय, त्यो फेरि परिवारलाई पनि प्रिय लाग्छ, परिवारको पनि प्यारो बन्दै जान्छ, प्रिय बन्दै जान्छ। कुमार अर्थात् आफ्नो हरेक कर्मद्वारा अनेकौंको श्रेष्ठ कर्मको रेखा खिच्नेवाला। स्वयंको कर्म अरूको कर्मको रेखा बनाउनमा निमित्त बनोस् न। कुमारको अर्थ के हो? कुमार माना जसले स्वयंको कर्म अरूको कर्मको रेखा बनाउन निमित्त बनोस्। जो निमित्त बन्छ, अरूको भाग्य बनाउने, अरूको कर्मको रेखा खिच्ने पनि जो निमित्त बन्छ, हैन। यस्तो सेवाधारी बन्नु छ। त्यसैले हरेक कर्ममा यो जाँच गर, हर कर्म यसरी स्पष्ट छन् जुन अरूलाई पनि कर्मको रेखा स्पष्ट देखियोस्। मेरो कर्म अरूले पनि फलो गरोस्, हैन। यसरी गर्नुपर्छ भने अरूले पनि के गरोस्, शिक्षा लियोस्, सावधानी लियोस्, हैन। हर कर्म यसरी स्पष्ट छन् जुन अरूलाई पनि कर्मको रेखा स्पष्ट देखियोस्। यसरी श्रेष्ठ कर्मको श्रेष्ठ खातालाई जम्मा गर्नेवाला विशेष आत्मा बन्नु छ। छ कि छैन? विशेष आत्मा बन्नु छ कि छैन? छ। यस्तालाई भनिन्छ सच्चा सेवाधारी। याद र सेवा यही हुन् सदा अगाडि बढाउने साधन। यादले शक्तिशाली बनाउँछ। बाबाको यादले के बनाउँछ? आत्मालाई शक्तिशाली बनाउँछ र सेवाले खजानाबाट सम्पन्न बनाउँछ। यादले शक्तिशाली बनाउँछ र सेवाले मेरो खजाना जम्मा हुन्छ, सम्पन्न बन्छ। याद र सेवाले अगाडि बढ्दै गर र अरूलाई पनि बढाउँदै गर। अच्छा, आजको वरदान छ ब्रह्मा बाबा समान, ब्रह्मा बाबा समान सबैभन्दा श्रेष्ठ तस्वीर बनाउने, सबैभन्दा श्रेष्ठ तस्वीर बनाउने परोपकारी भव, परोपकारी भव। ब्रह्मा बाबा समान सबैभन्दा श्रेष्ठ तस्वीर बनाउने परोपकारी भव। विस्तार छ। श्रेष्ठ स्मृति र श्रेष्ठ कर्मद्वारा, श्रेष्ठ स्मृति र श्रेष्ठ कर्मद्वारा भाग्यको तस्वीर त सबै बच्चाहरूले बनाएका छौ। श्रेष्ठ स्मृति र श्रेष्ठ कर्मद्वारा भाग्यको तस्वीर त सबै बच्चाहरूले बनाएका छौ। अब केवल अन्तिम टचिङ छ सम्पूर्णता। अब केवल अन्तिम टचिङ छ सम्पूर्णता अथवा ब्रह्मा बाबा समान श्रेष्ठ भन्दा श्रेष्ठ बन्ने, अथवा ब्रह्मा बाबा समान श्रेष्ठ भन्दा श्रेष्ठ बन्ने। यसको लागि परोपकारी बन, यसको लागि परोपकारी बन। अर्थात् स्वार्थ भावदेखि, अर्थात् स्वार्थ भावदेखि सदा मुक्त रहने गर। परोपकारी बन अर्थात् स्वार्थ भावदेखि सदा मुक्त रहने गर। हरेक परिस्थितिमा, हरेक परिस्थितिमा, हरेक कार्यमा, हरेक सहयोगी संगठनमा, हरेक परिस्थितिमा, हरेक कार्यमा, हरेक सहयोगी संगठनमा जति निस्वार्थपन हुन्छ, जति निस्वार्थपन हुन्छ, त्यति नै के बन्न सक्छौ? पर उपकारी बन्न सक्छौ। जहाँ निस्वार्थ छ। बाबा भन्नुहुन्छ हरेक परिस्थितिमा, हरेक कार्यमा, हरेक सहयोगी संगठनमा जति निस्वार्थपन हुन्छ त्यति नै पर उपकारी बन्न सक्छौ। सदा स्वयंलाई भरपूर अनुभव गर्नेछौ। सदा स्वयंलाई भरपूर अनुभव गर्नेछौ। सदा प्राप्ति स्वरूपको स्थितिमा स्थित रहनेछौ। सदा प्राप्ति स्वरूपको स्थितिमा स्थित रहनेछौ। स्वप्रति केही पनि स्वीकार गर्ने छैनौ। स्वप्रति केही पनि स्वीकार गर्ने छैनौ। स्लोगन, आजको स्लोगन छ सर्वस्व त्यागी। सर्वस्व त्यागी बन्नाले नै सरलता र सहनशीलताको गुण आउँछ। सर्वस्व त्यागी बन्नाले नै सरलता र सहनशीलताको गुण आउँछ। आजको सारा मुरलीको सार के थियो? फलो फादर, हैन? निराकार शिव बाबालाई र आकारी ब्रह्मा बाबालाई, दुवै बाप दादालाई फलो गर्ने, अनुसरण गर्ने। ओम् शान्ति।